हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। हामीले धेरै आशिषहरू सुन्यौँ, गवाईहरू सुन्यौँ है। कति गवाईहरू सुन्दा, आशिषहरू सुन्दा आनन्द लाग्छ क्या, होइन? कतिपय अवस्थामा हामीमा त्यस्तो आशिषहरू, गवाईहरू नहुन सक्छ। अनि ओहो, ममा त त्यस्तो केही छैन त, सायद प्रभुले म होइन मेरो जीवनमा काम गर्नुहुन्न कि के हो जस्तो नि लाग्छ होला कतिलाई। खास त्यस्तो होइन, हामी त्यसरी सोच्नु हुँदैन है। हाम्रो जीवन, हामी सबैको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। अघि माइकलले भने जस्तै होइन, हाम्रो जीवन चाहिँ उहाँद्वारा नियन्त्रित हुन पर्यो। हाम्रो आफ्नै भावना, हाम्रो कल्पना, हाम्रो सोच, हाम्रो मन, हाम्रो प्राणद्वारा होइन कि परमेश्वरको आत्माद्वारा हामी के हुनु पर्यो, प्रेरित हुनु पर्यो होइन। परमेश्वरको आत्माद्वारा हामी चल्नु पर्यो, अर्थात् उहाँको अगुवाईमा चल्नु पर्यो होइन। वचनको सत्यतामा हामी हिँड्छौँ भने परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। हुन्छ, आज हामी यही टपिक भनेर त मैले ल्याएको छैन, तर पवित्र आत्माको बारेमा हामी केही बुझ्नेछौँ होइन। टिचिङ पनि प्रिचिङ पनि भनेर बुझौँ न होइन। हामी शिक्षा पनि अब यो बुझिहाल्नुभयो, टिचिङ पनि प्रिचिङ पनि भनेर। सोल्ली यो टिचिङ मात्र पनि होइन, सोल्ली प्रिचिङ मात्र पनि होइन, होइन। हुन त अब जसरी बुझ्दा पनि हुन्छ। यस परमेश्वरको आत्मा, पवित्र आत्माको बारेमा हामी केही बुझौँ न हुन्छ। सायद मैले पहिला कहिले यो विषयमा प्रचार गरे जस्तो पनि लाग्छ। सायद मुख्य सङ्गतिमा त सायद मैले प्रचार गरिनँ होला, तर कतै घरेलु सङ्गतिमा प्रचार गरे जस्तो पनि लाग्छ है। ओके, हामी अगाडि बढौँ। एउटा क्वेसनबाट सुरु गरिहालौँ न त, हुन्छ। के तपाईँहरूले पवित्र आत्मा पाउनुभयो अथवा पवित्र आत्मा जसले पाउनु भएको छैन उहाँहरूले हात उठाउन सक्नुहुन्छ? पवित्र आत्मा नपाउनेहरू जो जो हुनुहुन्छ। अनि पवित्र आत्मा हामी कसरी पाउन सक्छौँ हजुरहरूलाई थाहा छ? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने कुरा नि हजुरहरूलाई थाहा छैन होइन? परमेश्वर एक हुनुहुन्छ, तर उहाँको व्यक्तित्व तिनवटा छ होइन। त्यसैले हामी के भन्छौँ, त्रिएक परमेश्वर भन्छौँ क्या। यसको मतलब परमेश्वर तिनवटा होइन, परमेश्वर चाहिँ एउटै हुनुहुन्छ, उहाँको व्यक्तित्व तिनवटा छ। परमेश्वर पिता हुनुहुन्छ, परमेश्वर पुत्र हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ होइन। त्यसैले पिता चाहिँ पुत्र होइन नि फेरि, बुझ्नुभयो नि? र पुत्र चाहिँ पवित्र आत्मा होइन। पवित्र आत्मा पिता पनि होइन, पुत्र पनि होइन, तर परमेश्वर चाहिँ तिनै व्यक्तित्व चाहिँ के हो, परमेश्वर हो होइन, एउटै परमेश्वर, एक परमेश्वर हो। यसलाई बुझाउन चाहिँ त्यति सजिलो चाहिँ छैन। परमेश्वरले मात्र तपाईँहरूको हृदयमा बुझाउन सक्नुहुन्छ होइन। तर हुन त मानिसहरूले विभिन्न प्रतीकहरूद्वारा चाहिँ त्रिएक परमेश्वरलाई बुझाउने कोसिस गर्छन्, तर त्यो इनफ छैन भनेर विज्ञहरू आफैले पनि भन्दछ। जसले बुझाउने कोसिस गर्दैछु आफैले पनि त्यो भन्ने गर्दछ कि यो इनफ छैन भनेर होइन। खैर, हामी पवित्र आत्माको बारेमा विभिन्न विषयमा हामी बुझ्न सक्छौँ। जस्तो पवित्र आत्माको व्यक्तित्व होइन, जस्तो के अरे पवित्र आत्मा परमेश्वर भनेर मैले अघि नै भनिहालेँ। यसको मतलब परमेश्वर हुनुहुन्छ भने उहाँ के हुनु पर्यो, उहाँ व्यक्तित्व हो नि त होइन। जस्तो अघि भनिहालेँ होइन, त्रिएक परमेश्वर तर तिनवटा व्यक्तित्व भने जस्तै पवित्र आत्मा पनि एउटा व्यक्तित्व होइन। त्यसैले एउटा व्यक्तित्व भनेपछि उहाँको एउटा व्यक्तिमा हुनपर्ने सम्पूर्ण गुणहरू भनौँ न उहाँमा हुन पर्यो होइन, चरित्रहरू भनौँ न, जस्तो इच्छा, भावना, बुद्धि, शक्ति, चेतना आदि कुराहरू हुन पर्यो होइन। जस्तो बाइबलमा भन्छ नि पवित्र आत्मालाई के नगर अरे, शोकित नगर भन्दछ नि होइन। त पवित्र आत्मा पनि शोकित हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ। त्यो चाहिँ व्यक्तित्व भएको कारणले गर्दा होइन। अनि हामी हेर्दै जान्छौँ भने पवित्र आत्माको ईश्वरत्व होइन, अथवा नामहरू पनि हामी हेर्न सक्छौँ। जस्तो पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्यो भने पक्कै पनि हामी के हेर्न पर्ने हुन्छ भने ईश्वरीय गुणहरू पनि हुनु पर्यो नि त होइन। त्यसै कारणले गर्दा पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ है। जस्तो ईश्वरीय गुणहरू के हुनसक्छ होइन, जस्तो अनन्त, सर्वव्यापी, सर्वशक्तिमान होइन, यी कुराहरू हुनु पर्यो।
त्यसैले पवित्र आत्मा यदि परमेश्वर हुनुहुन्छ भने त्यो व्यक्तित्व पनि हुनुपर्यो र त्यसमा चाहिँ ईश्वरीय गुण पनि हुनुपर्यो। यसको मतलब के हो भने परमेश्वर यदि पवित्र आत्मा हुनुहुन्छ भने उहाँ के हुनुहुन्छ? अनन्त हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, हैन? आजको विषय त्यो त होइन, तर तपाईँहरूलाई मैले हल्का यो विषयमा पनि बुझाउन लागेको, सायद आउने दिनहरूमा हामी यो बारेमा बुझ्न नि सक्छौँ होला, हैन? र बुझ्न आवश्यक पनि छ है। यदि हजुरहरू के अरे विश्वासी हुनुहुन्छ भने अवश्य पनि, हैन, यदि हजुरहरू मण्डली आउनुहुन्छ भने, यदि हजुरहरूले परमेश्वरलाई पुज्नुहुन्छ भने, यदि हजुरहरू परमेश्वरको खोजी गर्नुहुन्छ भने, यदि हजुरहरू परमेश्वरमा अझै बढ्न चाहनुहुन्छ भने पवित्र आत्माको बारेमा पनि हजुरहरूले बुझ्नु एकदम आवश्यक छ है। हुन त हामी यो संसारमा सबै कुरा बुझेर हामी सक्दैनौँ, हैन? परमेश्वरलाई बुझ्नको लागि हामीलाई अनन्त समय चाहिन्छ अरे, त्यसैले हामीलाई अनन्त जीवन दिनुभएको छ उहाँले, है। हामी स्वर्गमा गएर पनि उहाँको बारेमा बुझिरहनेछौँ, है। अनन्त परमेश्वर अनन्त हुन्छ, अनन्त हुनुहुन्छ, उहाँलाई बुझ्न पनि अनन्त समय लाग्छ अरे क्या, बुझ्नुभयो नि उहाँको अनन्त स्वभाव। ओके, अनि जस्तो पवित्र आत्माले काम गर्नुहुन्छ भन्ने हामीलाई थाहा छ नि त, होइन? जस्तो अघि हामी गवाईहरू सुन्दै थियौँ, त्यो पनि पवित्र आत्माले काम गर्नुभएको भनेर हामी बुझ्दछौँ। जसरी आशिषित भएर आए उनीहरू, होइन, यसको मतलब पवित्र आत्माले उनीहरूलाई काम गरेको हो भनेर हामी बुझ्दछौँ, त्यसैले उनीहरू आशिषित हुन पाए, है। अनि हामी जस्तो प्रेरितको पुस्तक हेर्छौँ भने प्रेरितको पुस्तकलाई चाहिँ पवित्र आत्माको कामहरू भनेर पनि भन्दछ क्या, होइन? त्यहाँ जति पनि प्रेरितको पुस्तकमा हामी देख्छौँ त्यो ऐतिहासिक घटनाक्रमहरू, त्यो सबै के रहेछ, पवित्र आत्माको कामहरू हो भनेर हामी बुझ्दछौँ, है। अनि हामी पवित्र आत्माको काम भन्ने बित्तिकै हामी सृष्टिदेखि नै पवित्र आत्माले काम गर्नुभएको छ क्या, बुझ्नुभयो? अर्थात् हामी यसरी नै बुझ्न सक्छौँ। अघि मैले क्वेसन गरेँ हजुरहरूलाई के तपाईँहरूले पवित्र आत्मा पाउनुभयो भनेर, त्यसको उत्तर सिम्पली म कसरी दिन चाहेँ भने हजुरहरू सबैले बुझ्नु भएको छ। जब हामी प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्छौँ, विश्वास गर्छौँ, तत्कालै हामीले के पाउँछौँ? पवित्र आत्मा पाउँछौँ। र पवित्र आत्मा चाहिँ जब हामीले पाउँछौँ, उहाँले चाहिँ हामीलाई कहिल्यै पनि छोडेर जानुहुन्न। हाम्रो हृदयमा बैनाको स्वरूप, होइन, बैना स्वरूप, बैना भनेको त बुझ्नुहुन्छ नि, जग्गा किन्दा बैना दिने चलन छ नि, त्यस्तै, होइन। अनि जब अब हामी सबै पैसा तिर्छौँ त्यसपछि के हुन्छ, बैना मतलब त्यो जग्गा हाम्रो हुन्छ, होइन। त्यस्तै जस्तो पवित्र आत्मा चाहिँ बैनाको रूपमा चाहिँ हाम्रो हृदयमा छाप लगाएको कुरा, होइन। त्यसैले जब हामी प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्छौँ, उहाँले हाम्रो पापको लागि उहाँ मर्नुभएको, होइन, उहाँ गाडिनु भएको र 3 दिनपछि फेरि उहाँ पुनरुत्थान भएको भनेर जब हामी त्यो कुरालाई विश्वास गर्छौँ नि, अनि त्यसपछि के भयो? पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ। यो चाहिँ के हो? उहाँको प्रतिज्ञाको आत्मा हो र यो चाहिँ उहाँको विश्वसनीयता हो। अनि उहाँले हामीलाई कहिले पनि छोडेर जानु हुँदैन, है, बुझ्नुभयो? अनि पवित्र आत्माको काम हेर्छौँ भने उत्पत्तिदेखि नै हामी पवित्र आत्माको काम देख्छौँ सृष्टिको सम्बन्धमा, होइन। अनि यो जुन एउटा सिस्टम छ यहाँ, होइन, यो हाम्रो संसारमा, होइन, यो ब्रह्माण्डमा, त्यो सम्बन्धमा, मानिसको सम्बन्धमा, वचन सम्बन्धमा, यसो ख्रीष्ट सम्बन्धमा, यी सबै हेर्छौँ भने त्यहाँ हामी पवित्र आत्माको काम देख्दछौँ क्या। अनि हामी पवित्र आत्मालाई विभिन्न शीर्षकहरूमा हामीले प्रचार गर्न सक्छौँ, हामीले बुझ्न सक्छौँ र बुझ्नु आवश्यक पनि छ वास्तवमा। विशेष गरी हामी बाइबल अध्ययन गर्ने, होइन, हाम्रो बाइबलका स्टुडेन्टहरूले चाहिँ अझै यो बारेमा बुझ्दै हुनुहुन्छ, पक्कै पनि बुझ्नु आवश्यक छ, होइन। पवित्र आत्माको विरोधमा गरिने पाप, पवित्र आत्माले भरपुर जीवन, अनि पवित्र आत्माको बप्तिस्मा भनेको के हो, पवित्र आत्माको फल वरदानहरू के हुन् भन्ने कुराहरू, होइन। आज चाहिँ हामी के हेरौँ भने पवित्र आत्माको प्रतीकहरू बाइबलमा हेर्छौँ भने पवित्र आत्मालाई विभिन्न प्रतीकहरूमा चाहिँ वर्णन गरिएको छ क्या, बुझ्नुभयो नि। त्यसैले हामी यी पवित्र आत्माको प्रतीकहरूको बारेमा हामी बुझौँ आज, त्यसपछि मनन गरौँ, र हामी आशिषित हौँ र परमेश्वरलाई हामी के गरौँ? महिमा दिउँ। हुन्छ? पवित्र आत्मालाई हामी बाइबलमा हेर्छौँ भने पानीको रूपमा पनि के गरिएको छ? वर्णन गरिएको छ है। यूहन्ना, विशेष गरी यूहन्नाको पुस्तकमा हामी यो कुरा देख्दछौँ है। पानीसँग तुलना गरिएको छ। जस्तो यूहन्ना 3:5 होइन, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन होइन। जबसम्म तपाईँहरूले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्न तबसम्म तपाईँहरूको बप्तिस्मा हुँदैन होइन, पवित्र आत्माको बप्तिस्मा हुँदैन। पानीको बप्तिस्मा त हामी गर्न सक्छौँ होला होइन, समुद्रमा गएर, तर पवित्र आत्माको बप्तिस्मा भनेको के हो? जब येशू ख्रीष्टलाई हामी ग्रहण गर्दछौँ, उहाँले हामीलाई पवित्र आत्माले बप्तिस्मा गर्नुहुन्छ, अर्थात् उहाँको आत्मा, परमेश्वरको आत्मा हामीभित्र बास गर्नुहुन्छ सधैँको लागि होइन, हामीलाई स्वर्ग नलगुन्जेलसम्मको लागि। हामी यूहन्ना 7 पनि त्यो कुरा देख्दछौँ, जसले म माथि विश्वास गर्छ, को माथि? प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ, धर्मशास्त्रले भने अनुसार होइन, पवित्र धर्मशास्त्र बाइबलले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। आमेन है। अनि त्यहाँ तल के भनेको छ? तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए भनेर लेखिएको छ क्या, बुझ्नुभयो? अर्थात् पवित्र आत्मा कोसँग छ? को कोले पाउनु भएको रहेछ थाहा भयो नि होइन? हामी सबैले पवित्र आत्मा पाएका छौँ जसले प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेका छौँ, उहाँलाई मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्नेहरू सबैले पवित्र आत्मा पाएका छन्। आमेन। अझै हामी तल हेर्छौँ भने होइन, यूहन्ना 4:14 तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। हो, प्रभु येशू ख्रीष्टले पानी दिने कुरा गरिदिनुहुन्छ। साँच्चै नै उहाँले कुवाबाट पानी उठाएर दिन खोजेको त होइन नि त होइन। यो के भन्दैछ? पवित्र आत्माको बारेमा भन्दै हुनुहुन्छ, अथवा पवित्र आत्मालाई चाहिँ पानीको रूपमा चाहिँ उहाँले तुलना गरेर भन्दै हुनुहुन्छ है। त्यो कहिले तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ है। त्यसैले पवित्र आत्माले भरिएका मानिसहरू होइन, हुन त हामी सबै पवित्र आत्मा पाएका छौँ, तर हामी सबै पवित्र आत्माले भरिएका नहुन नि सक्छौँ। हामीले पवित्र आत्मा त पाएका छौँ, तर हामी पवित्र आत्माको भरपुरीतामा हामी नजिएको पनि हुन सक्छौँ होला प्रिय। तर हामी जब पवित्र आत्माले भरिएर हामी जिउँदछौँ, पवित्र आत्माको अगुवाईमा हामी जिउँदछौँ, त्यो चाहिँ मलजल पाएको साग जस्तो हुन्छ अरे क्या उसको जीवन। मार्फाको साग भन्ने सुन्नुभएको छ? हाम्रो पोखरातिर चाहिँ मार्फाको साग भन्छ क्या। साग हुन त पूर्वतिर पनि पाउँछ होला, साग त नर्मली यो देशमा देख्नु भएको छ नि, यत्रो यत्रो हुन्छ। त्यो पासैको रायोको साग क्या, रायो पासै पनि भन्छ हाम्रोतिर। तर मार्फातिर जाने हो भने त त्यो साग त यहाँदेखि यत्रो यत्रो क्या, 5 फुट अग्लो सागहरू हुन्छ क्या, त्यो मलजल पाएर सप्रेको साग है। अनि स्याउ पनि, मार्फाको स्याउ पनि निकै फेमस छ होइन, मार्फाको स्याउ। त्यस्तो हुन्छ पवित्र आत्माले भरिएका मानिसहरू होइन, पवित्र आत्माद्वारा जिउने मानिसहरू ऊ जहिले पनि के छ, भरपुर छ है, एकदम के भन्छ, भरिएको छ। त्यो खोलाको किनारमा रोपिएको के जस्तो, रुख जस्तो होइन, पवित्र आत्माको अगुवाईमा जिउने मानिसहरू होइन। भजन सङ्ग्रह 1:3 होइन, त्यसले भने जस्तै होइन, खोलाको किनारमा रोपेको बोट जस्तै आफ्नो ऋतुमा फल दिने होइन, असल फल दिने। अनि त्यो कस्तो हुन्छ? पवित्र आत्माले जिउने मानिसहरू, पवित्र आत्माको भरिपूरितामा जिउने मानिसहरू 45 डिग्री सेल्सियसको घामले पनि के नगर्ने, असर नगर्ने होइन। एउटा खोलाको किनारमा रोपिएको रुख कस्तो हुन्छ? जति गर्मी भए पनि होइन, 60 डिग्री सेल्सियस टेम्परेचर भए पनि हरियै भइरहेको छ नि त होइन। हो, त्यस्तै हामी पनि पवित्र आत्माको भरिपूरितामा जिउँछौँ भने हामी पनि के हुनेछौँ? जहिले पनि हामी पनि हरियो पात जस्तै क्या होइन, ताप पनि चाप पनि सहन सक्ने। बुझ्नुभयो? हाम्रो जीवनमा आइपर्छ नि त, उकालीहरू आउँछ, विभिन्न समस्याहरू आउँछ, विभिन्न उकाली ओह्राली होइन परिस्थितिहरू आउँछ, विभिन्न दयनीय अवस्थाहरू आउन सक्छ, बेचैनीको अवस्थाहरू आउन सक्छ, डिप्रेसनको अवस्थाहरू आउन सक्छ, एक्लोपनको अवस्थाहरू आउन सक्छ।
अनेक अनेक अवश्य पनि मानिस दुःखैको लागि जन्मेको भनेर बाइबलले भने जस्तै यी समस्याहरू आउँदा पनि हामी के हुन्छौँ, जब पवित्र आत्माको अगुवाईमा हामी जिउँदैछौँ भने हाम्रो जीवन के हुन्छ, त्यही हरियो पात जस्तै होइन, रुख खोलाको किनारमा रोपिएको रुख जस्तै हाम्रो जीवन हुँदछ होइन। पानीले के गर्छ होइन, पानीले हामीलाई पुनर्ताजगी दिन्छ क्या, स्फूर्ति दिन्छ होइन। अघि हामीले पढ्यौँ यूहन्ना 4:14 होइन, कहिले नतिर्खाउने, कहिले नसुक्ने पानीको मूल भरिएर पोखिने अनन्त जीवनको मूल होइन। उसको अनि के हुन्छ, जब हामी पवित्र आत्माले भरिपूर्णताको जीवन हामी जिउँदछौँ भने अनि छेउछाउका मानिसहरूलाई पनि त्यो के गर्छ त्यसले होइन, प्रभावित गर्दछ होइन। जब एउटा हरियो रुख त्यहाँ छ, खोलाको किनारमा छ भने त्यो हरियो रुखले अरूहरूलाई पनि के दिन्छ, सहारा दिन्छ नि त होइन। अरूहरूलाई पनि के गर्छ त्यसले, मद्दत गर्छ क्या, अरूहरू पनि त्यो हरियो रुखबाट जिउन पाउँदछ। ओके, अनि भजन सङ्ग्रह होइन, मैले आज हजुरहरूलाई के बताउँदैछु, पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्मा व्यक्तित्व हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ र बाइबलमा पवित्र आत्मालाई विभिन्न प्रतीकहरूद्वारा पवित्र आत्मालाई बताइएको छ क्या, त्यो कुरा हामी बुझ्दैछौँ आज। ओके, भजन सङ्ग्रह 46:4 के भन्दैछ भने एउटा नदी छ जसको प्रवाहले होइन, धाराहरूले परमेश्वरको नगर अर्थात् सर्वोच्चमा वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँदछ। हामी जब परमेश्वरको अगुवाईमा जिउँदछौँ है, पवित्र आत्माको अगुवाई भन्नु र परमेश्वरको अगुवाई भन्ने एउटै कुरा हो। अझ यसलाई अझ बाइबलको सत्यतामा जिउने भन्छौँ भने पनि त्यो पनि एउटै कुरा हो, किनभने पवित्र आत्मा र बाइबल वचन चाहिँ कहिले पनि विरोधाभास हुँदैन होइन, अपोजिट हुँदैन क्या, सधैँ के हुन्छ, प्यारलाल भएर जाँदछ होइन, सधैँ के हुन्छ, एकै मत भएर जान्छ, दुई मत हुँदैन होइन। तपाईँको मनमा एउटा कुरा आयो, वचनले अर्को भन्दैछ भने त्यो पवित्र आत्माद्वारा होइन, त्यो तपाईँको आफ्नै सोच हो भन्न खोजेको क्या होइन। तर जब हामी पवित्र आत्माको अगुवाईमा जिउँदछौँ र वचनले त्यहाँ के गर्छ, बास गर्दछ क्या। फेरि हामी पवित्र आत्मामा जिउने कुरा गर्छौँ तर वचनमा हामी छैन भने त्यो के भयो, पवित्र आत्माको अगुवाई चाहिँ नहुन पनि सक्छ होइन। खैर जे होस्, हामी पवित्र आत्मामा जिउँछौँ भने परमेश्वरलाई पनि आनन्दित गर्छौँ, स्वर्ग पनि के हुन्छ, हर्षित हुँदछ भनेर बुझ्दछौँ। अनि यशैया 55मा पनि होइन, पवित्र आत्माको बारेमा यसरी भन्दछ, हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपैयाँ होइन, अब रुपैयाँ रहेछ, रुपैयाँ नहुने पनि आओ र किनेर खाओ होइन, आओ बिना पैसा र बिना दाम दाखमत र दुध किन। जस पवित्र आत्मा परमेश्वरले हामीलाई सित्तैमा दिनुहुन्छ। हामीले धर्म कर्म गरेर हामीले एउटा स्ट्यान्डर्ड पुरा गरेपछि अथवा कुनै लेभल पास गरेपछि हामीले पवित्र आत्मा पाउने होइन, उहाँले हामीलाई सित्तैमा दिनुहुन्छ। यो होइन, सित्तैको धन हो र यो सित्तैको वरदान हो। जब हामी प्रभुलाई ग्रहण गर्छौँ हामीले सित्तैमा पाउँदछौँ होइन। ओके, अनि पानी होइन, अब जस्तो जब हामी पवित्र आत्मालाई पानीको रूपमा तुलना गर्छौँ भने पानीले धुने काम पनि गर्दछ नि त होइन। जस्तो एफिसी 5:26 चाहिँ मण्डलीलाई आत्माद्वारा अनि वचनद्वारा ख्रीष्टले धुने काम गर्नुभयो भन्ने कुरा हामी देख्दछौँ, अभिषेक गर्नुभयो होइन, पवित्र र निष्कलङ्क बनाउनलाई भनेर हामी त्यहाँ देख्न सक्छौँ भने अनि अघि हामीले यूहन्ना 7:37-38 नि हेऱ्यौँ, कहिल्यै नसुक्ने पानी होइन, प्रशस्त मात्रामा पाइने पानी, जिउँदो पानीको खोलाहरू, उम्रने पानीको मूल र त्यो पानीको नदी होइन, प्रशस्तको नदी चाहिँ आज हामी तपाईँ हामी हौँ है। हाम्रो ख्रीष्ट येशू चाहिँ हाम्रो मुहान हुनुहुन्छ र आज हामीबाट त्यो नदी बगेर अरूलाई पनि धुन चाहिँ प्रभुले इच्छा गर्नुहुन्छ। अर्थात् हामी यसरी बुझौँ, जब हामी अरू व्यक्तिहरूलाई ख्रीष्ट प्रचार गर्छौँ, जब हामी ख्रीष्ट प्रचार गर्छौँ, उनीहरूले पनि ख्रीष्टलाई ग्रहण गर्यो भने उनीहरू पनि के हुनेछ होइन, पवित्र आत्माले भरिपूर्ण हुनेछ, पवित्र आत्माको वरदान उनीहरूले नि पाउनेछ। अर्थात् पवित्र आत्माको छाप उनीहरूलाई पनि लाग्नेछ, अर्थात् उनीहरू पनि स्वर्गको हकदार हुनेछन् होइन। आज हामीलाई पनि परमेश्वरले चाहिँ त्यो प्रभु आफै महान हुनुहुन्छ भने हामीलाई चाहिँ आज उहाँले चाहिँ नदी बनाउनु भएको छ होइन, हामीलाई खोला बनाउनु भएको छ। अनि अर्को चाहिँ पवित्र आत्मालाई बाइबलमा हेर्छौँ भने आगोको रूपमा पनि वर्णन गरिएको छ क्या प्रिय है, आगोको रूपमा। जस्तो हामी हेर्छौँ भने के अरे यूहन्ना होइन, बप्तिस्मा दिने यूहन्नाले के भन्छ, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर भन्दछ है। अनि पवित्र आत्माले चाहिँ के गर्दछ भने तपाईँ हाम्रो जीवनमा हामीलाई चाहिँ खार्ने काम पनि गर्नुहुन्छ क्या है। जस्तो पहिलो कोरिन्थी 3:13 देखि 15सम्म हेर्छौँ भने विश्वासीहरूलाई खार्ने काम चाहिँ उहाँले गर्नुहुन्छ, आगोद्वारा प्रकट हुने जाँचिने कुरा रहेछ होइन। पवित्र आत्माले हामीभित्रको त्यो गहिरो गहिरो कुराहरू पनि खोजी गर्नुहुन्छ, निकाल्नुहुन्छ भनेर चाहिँ हामी बाइबलमा पाउँछौँ। पहिलो कोरिन्थी 2:10 अनुसार चाहिँ पवित्र आत्माले गहिरा गहिराहरू कुराहरू पनि खोजी गर्नुहुन्छ भनेर भन्दछ होइन। अनि आगोले चाहिँ के गर्छ, उज्यालो दिने काम पनि गर्दछ है। जस्तो प्रभु येशू ख्रीष्टले यूहन्नालाई भन्नुहुन्छ होइन, बप्तिस्मा दिने यूहन्नाको बारेमा, जस्तो ऊ चाहिँ बल्दो र चम्किलो बत्ती थिए अरे होइन, तिमीहरू उनको प्रकाश थोरै बेर समय आनन्द मनाउन राजी भयो भन्दछ। यो पदले बुझिन्छ कि पवित्र आत्माले भरिएका बलिरहेका थिए त्यो व्यक्ति भनेर हामी बुझ्दछौँ होइन। पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको भरपूरतामा त्यो बप्तिस्मा दिने यूहन्ना थियो भनेर हामी बुझ्दछौँ। अनि अर्को चाहिँ आगो, आगो भनेपछि हामीलाई थाहा छ आगोले पोल्छ पनि र आगो बल्छ पनि होइन। अनि त्यसैले यूहन्ना बलिरहेको थियो भनेर हामी त्यहाँ देख्दछौँ। अनि आत्माले चाहिँ हामीलाई शुद्ध गर्ने काम पनि गर्नुहुन्छ होइन। आत्माले हामीलाई के कसरी शुद्ध गर्नुहुन्छ? आत्माले हामीलाई चाहिँ जस्तो इन्साफ र आत्माको आत्मा, इन्साफको आत्मा र आगोको आत्माले शुद्ध गर्नुहुन्छ भनेर चाहिँ यशैया 4:14 लेखिएको छ क्या है। आगोले शुद्ध गर्छ, जस्तो सुन र चाँदीलाई चाहिँ शुद्ध पारे जस्तै हामीलाई पनि शुद्ध गर्नुहुन्छ। जस्तो मलाकी 3:2-3 भने जस्तै सुनारको आगो र धोबीको साबुन जस्तै इन्साफको आत्मा र होइन, अघि हामीले हेऱ्यौँ आगोको आत्माले शुद्ध गर्नुहुन्छ। अनि ओके, त्यसपछि हामी हेर्छौँ भने पवित्र आत्मालाई चाहिँ हावाको रूपमा पनि हामी बाइबलमा देख्दछौँ प्रिय होइन। पवित्र आत्मा चाहिँ एउटा हावाको रूपमा पनि, कसरी हावाको रूपमा हामी यहाँ हेर्छौँ भने जस्तो प्रभु येशू ख्रीष्टले चाहिँ यूहन्ना 3 होइन निकोदिमसलाई चाहिँ शिक्षा दिनुहुन्छ र भन्दछ, बतास जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ, आत्माबाट जन्मेको हरेक यस्तै हुँदछ है। हावा शक्तिशाली हुन्छ, ठुला ठुला रुखहरूलाई पनि हावाले के गर्न सक्छ होइन, यहाँसम्म कि होइन हावाले चाहिँ एउटा बवन्डर पनि मचाउन सक्छ भने हावाले होइन घर गाडीहरू अब हामी देख्छौँ नि होइन, टर्नेडो के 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 भनेर सुन्छौँ, त्यो त्यहाँ चाहिँ हामी के देख्छौँ, त्यो हावाकै काम देख्छौँ नि त होइन। त्यो हावा नै चाहिँ मडारिएर होइन लैजान्छ। हावा नै छैन भने त अब तपाईँ हामी पनि छैनौँ नि त होइन। अब यो हामी जुन यहाँ भवनमा छौँ, यहाँ चाहिँ हावा घुसेन भने होइन, हावा छैन भने त हामी सास फेर्नै पाउँदैनौँ होइन, हामी मर्छौँ। त्यस्तै जस्तो पवित्र आत्मा यदि तपाईँ हामीमा छैन भने हामी चाहिँ के हौँ, जिउँदो लास हौँ नि त होइन। एफिसीको पुस्तकले के भन्छ, हामीहरू मरेको अवस्थामा थियौँ अरे क्या होइन, अनि परमेश्वरले चाहिँ हामीलाई जीवित पार्नुभयो भनेर भन्दछ। त्यसैले हावाको रूपमा पनि हामी के देख्दछौँ, पवित्र आत्मालाई चाहिँ वर्णन गरिएको पाउँदछौँ प्रिय है। जस्तो प्रेरित 2 अध्याय हामीलाई थाहा छ नि त होइन। प्रेरित 2 अध्याय पेन्टिकोसको दिनमा चाहिँ त्यसरी नै हावाको झोक्का आएको थियो होइन, माथिबाट हुरु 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 आयो भनेर भन्दछ। त्यसपछि उनीहरू के भयो, पवित्र आत्माले भरिए भनेर भन्दछ है। अनि पहिलो राजा 19 चाहिँ एलिया एलिया चाहिँ जब बसिराखेको बेलामा चाहिँ एउटा प्रचण्ड बतास आएको, भुइँचालो आयो, आगो आयो भन्छ, अनि एउटा मधुरो कानेखुसी आयो हैन, एउटा स्वर आयो भन्दछ। त्यसैले हामी हेर्छौँ भने जति पनि प्रेरितको पुस्तकहरूमा ती प्रेरितहरूले काम गरे, हामी पत्रुसलाई हेर्न सक्छौँ हैन, पावललाई हेर्न सक्छौँ। उनीहरूले अचम्म अचम्मको एउटा कामहरू गरे क्या। उनीहरूले तपाईँको मरेको हैन मानिसलाई पनि उनीहरूले जीवित पारे हैन। जस्तै एक हिसाबले भन्ने हो भने त उनीहरूले जस्तै बिरामीलाई पनि निको पार्ने उनीहरूसँग शक्ति थियो हैन। यो सबै कहाँबाट आयो? यो चाहिँ के थियो? परमेश्वरको आत्माको काम थियो हैन, पवित्र आत्माको काम थियो। त्यसैले पवित्र आत्माले के गर्नुहुन्छ? शक्ति दिनुहुन्छ। पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ शक्ति दिनुहुन्छ हैन। अनि पवित्र आत्माको शक्ति के अब कि यहाँसम्म मृत हाडहरूलाई पनि उहाँले जीवित तुल्याउन सक्नुहुन्छ। इजिकियल 37 हेर्छौँ भने सुकेको हड्डीहरूलाई सास फुकिदिनु भयो र ती अस्थि पञ्जर जीवित भयो र उभियो भन्दछ हैन। पवित्र आत्माको काम हो। त्यसरी पवित्र आत्माले हामीलाई जीवित पार्नुभएको छ हैन। हावा स्वतन्त्र छ, जता चाहन्छ त्यतै बग्छ हैन। अघि हामी हेऱ्यौँ भने त्यस्तै पवित्र आत्मा पनि के हुनुहुन्छ? स्वतन्त्र हुनुहुन्छ है। पवित्र आत्माले भरिपुरीमा जिउनेहरू पनि त्यस्तै स्वतन्त्र हुन्छन् हैन। पवित्र आत्माले आफ्नो इच्छामा स्वतन्त्र भएर के गर्नुहुन्छ? तपाईँ हामीलाई वरदान पनि दिनुहुन्छ। हावालाई हामी देख्न सक्दैनौँ हैन, हावालाई हाम्रो प्रभाव मात्र हामी थाहा गर्दछौँ भने पवित्र आत्माको काम पनि त्यस्तै हो हैन। पवित्र आत्माको काम हामी देख्न सक्छौँ। अनि हामी बाइबलमा हेर्छौँ भने पवित्र आत्मालाई हामीले वर्षाको रूपमा हैन, झरीको रूपमा, शीतको रूपमा पनि हामी देख्दछौँ प्रिय है। त्यसैले हामी अघि हेऱ्यौँ हैन, पवित्र आत्मा चाहिँ बाइबलमा हामी हेर्छौँ भने पानी हैन, अघि एक नम्बरमा पानीको रूपमा हामी देख्न सक्छौँ प्रतीकको रूपमा, त्यसपछि आगोको रूपमा हैन, त्यसपछि हामीले हेऱ्यौँ हावा, त्यसपछि अहिले हामी हेर्दैछौँ हैन वर्षा, झरी अथवा शीत, यसलाई एउटै क्याटेगोरीमा राख्न सक्छौँ। जस्तो वर्षा र झरी शीत हैन, त्यो टुसा जस्तै वृद्धि हुँदै जान्छ, हामीले थाहा पाउँदैनौँ हैन। रातभरि शीत परेर कसरी शीत पर्छ हैन, हामी बिहान हेर्छौँ नि त हैन, शीत परेको देख्दछौँ। त्यस्तै मौलाउने बिउको दृष्टान्त जस्तै के मत्ती मर्कुस 4 चाहिँ एउटा छरिएको बिउ कसरी टुसा पलाउँछ र दिनरात हामीले केही नगरे पनि बढ्दै जान्छ हैन। त्यस्तै जस्तो वर्षा पनि, पवित्र आत्मा पनि के हुँदछ, वर्षा झरी शीत जस्तै हाम्रो जीवनमा चाहिँ के हुँदै जान्छ। यदि हामी पवित्र आत्माको अगुवाईमा जिउँदछौँ भने त्यसरी नै हाम्रो जीवनमा काम गर्दछ हैन। जस्तो वर्षाले मरुभूमिलाई भिजाउँछ हैन, ओइलिसकेको भूमिलाई पनि के गर्दछ, पुनर्स्थापन गर्दछ। त्यस्तै हाम्रो जीवनमा पवित्र आत्माले पनि वर्षाको रूपमा काम गर्नुहुन्छ हैन, शीतको रूपमा काम गर्नुहुन्छ र अनि झरीको रूपमा काम गर्नुहुन्छ हैन। भजन सङ्ग्रह 68 हैन, हे परमेश्वर तपाईँले मूलधार पानी बर्साउनु भयो, ओइलिसकेको तपाईँको भूमिलाई पुनर्स्थापन गर्नुभयो है। हामी हेर्छौँ भने यसलाई कसरी बुझ्न सकिन्छ भने यसले चाहिँ पवित्र आत्माको बारेमा हैन, परमेश्वरको आत्माले के गर्नुभयो भन्ने कुरा चाहिँ बताएको हामी बुझ्दछौँ हैन। जस्तो हामी अफ्रिका जस्तो पानीकै कुरा हामी अब लिटरल्ली पानीकै कुरा गर्छौँ भने अब जस्तो विशेष गरी अफ्रिकातिर हजुरहरूलाई पहिला पहिला म टिभीहरू हेर्दा देख्थेँ क्या हैन। अफ्रिकामा वर्षमा एकचोटि पानी पर्ने, त्यसपछि घनघोर पानी पर्ने, त्यसपछि पानी परेपछि अनि अझै त्यो मसाईमारा भन्ने ठाउँ रहेछ क्या हैन, त्यो पहिला हेर्थेँ। अनि त्यहाँ चाहिँ त्यो जङ्गली जन्तु जनावरहरू क्या, त्यो के अरे गाईहरू, के हो गाई हो कि भैँसी हो पनि, बिल्डर बिस्ट यस्तै के भन्नेहरू हैन, लाखौँमा उनीहरू चाहिँ त्यो खोला तर्ने काम गरेको देख्छु कि लाखौँ त्यो उस जनावरहरू के गर्दछ भने त्यो सुक्खा जमिन पनि वर्षा आएपछि त्यो अफ्रिकामा एकचोटि वर्षा हुन्छ, त्यसपछि यति हरियो हुन्छ कि हैन, मलजल हुन्छ। त्यसपछि त्यहाँको वन्य जन्तुहरूले चाहिँ त्यहाँ चाहिँ फाइदा लिएको भनौँ न, त्यो देख्दछौँ क्या। त्यो प्रशस्त झरीको शीत जस्तै होइन। अनि अफ्रिकाको के हुन्छ होइन, सुदिन फर्किन्छ होइन, अनि त्यसपछि त्यहाँ वृद्धि हामी देख्दछौँ। त्यस्तै पवित्र आत्मा पनि हाम्रो जीवनमा झरीको रूपमा काम गर्नुहुन्छ, वर्षाको रूपमा काम गर्नुहुन्छ है। जब हामी पवित्र आत्मामा के गर्छौँ, पवित्र आत्मामा जिउँछौँ भने, पवित्र आत्मालाई हामी अगुवाई गर्न दिन्छौँ भने। ओके, त्यसपछि हामी समय 31 मिनट गएछ। अनि हामी हेर्छौँ भने हामी तल जाउँ। ओके, अब हामी अर्को विषयमा कुरा गरौँ होइन। अर्को विषय भन्नाले अर्को प्रतीकको रूपमा हामी विषय गरौँ, के अरे चर्चा गरौँ। पवित्र आत्मालाई ढुकुरको रूपमा पनि हामी बाइबलमा चाहिँ प्रचार गरेको हामी देख्दछौँ होइन। बाइबलमा चाहिँ के अरे प्रतीकको रूपमा लेखिएको देखिएको हामी पाउँदछौँ होइन। मत्ती 3:16 प्रभुले पनि बप्तिस्मा लिने बित्तिकै के भयो अरे, स्वर्ग उग्रियो नि त होइन। स्वर्ग उग्रियो र पवित्र आत्मा चाहिँ ढुकुर चाहिँ ओर्लनु भयो र उहाँमाथि बस्नुभयो भनेर हामी देख्दछौँ। अर्थात् पवित्र आत्मालाई चाहिँ ढुकुरको रूपमा पनि वर्णन गरिएको छ होइन। अनि मत्ती 10:16 के भन्दछ, प्रभु येशू ख्रीष्टले चाहिँ ढुकुर चाहिँ निर्दोष हौ, निर्दोष र सोझो हौ भनेर भन्दछ क्या होइन। हामी ढुकुरको यसो चरित्रलाई हेर्छौँ भने ढुकुर चाहिँ एकदम सेन्सिटिभ हुन्छ क्या प्रिय, बुझ्नुभयो? एकदम कोमल खालको हुन्छ। जस्तो हामी ढुकुर चाहिँ त्यो बारीमा बसिरहेछ भने सानो छिसको चाहिँ ठस्स भाँच्यो भने पनि त्यो ढुकुर चाहिँ उडेर जान्छ, त्यस्तो सेन्सिटिभ हुन्छ होइन। एउटा निर्दोष र सोझो हुन्छ। त्यो चाहिँ एउटा नम्रताको उदाहरणको रूपमा पनि हामी लिन सक्छौँ। त्यसैले पवित्र आत्मा चाहिँ हामी बाइबलमा चाहिँ ढुकुरको रूपमा पनि पवित्र आत्मालाई वर्णन गरेको देख्दछौँ होइन। त्यसैले जब हामी पवित्र आत्माले भरपुर भएका मानिसहरू अथवा पवित्र आत्माको अगुवाईमा जिउनेहरू देख्छौँ भने त्यस्तै हामी देख्दछौँ है, त्यस्तै निर्दोष हामी देख्दछौँ, त्यस्तै सोझो र नम्रताले भरिएको हामी देख्दछौँ होइन, एउटा कोमल हृदयको हामी देख्दछौँ। अनि पवित्र आत्मालाई चाहिँ एउटा आवाजको रूपमा पनि होइन, अघि नै हामी हेरेको थियौँ, एउटा स्वरको रूपमा पनि के गरिएको छ, एउटा त्यो प्रतीकको रूपमा वर्णन गरिएको छ है। जस्तो यशायाह 6 हेर्छौँ भने यशायाहले भन्छ, तब मैले परमप्रभुको यो आवाज सुने है, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने होइन। अनि यशायाहले भन्छ म तयार छु प्रभु भनेर होइन। जस्तो अघि नै हामीले पढेका के अरे सुनेका थियौँ पहिलो राजा 19 पनि होइन, एलियाले चाहिँ एउटा मधुरो काने खुसी सुन्यो होइन, अनि शान्त र धिमा स्वर सुन्यो भनेर भन्दछौँ होइन। त्यो एउटा स्वरले के दिन्छ, निर्देशन दिँदछ, मार्ग निर्देशन गरेको हामी थाहा पाउँदछौँ। त्यसैले हामीले हाम्रो जीवनमा के पवित्र आत्माको निर्देशन पाएको अनुभव गरेका छौँ, के पवित्र आत्माले पनि हामीलाई चाहिँ हाम्रो जीवनमा बोलेको हामीले थाहा गरेका छौँ होइन। क्वेसनले तपाईँहरूलाई लिटरली हामीले यहीँ कानमै सुन्नुपर्छ भन्ने त होइन, तर बाइबलमा हामी त्यो स्वर सुनेका छौँ होइन। मतलब ती व्यक्तिहरूले त्यो स्वर सुने भनेको हामी देख्दछौँ भने हामीलाई पनि आजको दिनमा पवित्र आत्माले हाम्रो जीवनमा पनि के गर्नुहुन्छ, त्यो स्वर, मधुरो स्वरद्वारा हाम्रो हृदयमा चाहिँ बोल्न सक्नुहुन्छ प्रिय होइन। जस्तो यशायाह 30 पनि यसो भन्ने आवाज सुने, बाटो यही हो, यसैमा हिँड है। एउटा स्वरको रूपमा पवित्र आत्माले, परमेश्वरले पनि तपाईँहरूको जीवनमा एउटा स्वरको रूपमा काम गर्नुहुन्छ भन्न खोजेको क्या होइन। पवित्र आत्माले पनि तपाईँहरूको हृदयमा एउटा स्वरको रूपमा चाहिँ के गर्न सक्नुहुन्छ, अगुवाई गर्न सक्नुहुन्छ, निर्देशन दिन सक्नुहुन्छ, यदि तपाईँ हामी पवित्र आत्माको अगुवाईमा जिउँछौँ भने है। त्यसैले यी कुराहरू हामी थाहा गर्छौँ भने हामीलाई होइन, पवित्र आत्मालाई विभिन्न प्रतीकको रूपमा जसरी वर्णन गरिएको छ बाइबलमा, त्यो कुराहरूलाई हामीले मनन गर्छौँ भने हाम्रो जीवनमा पनि परमेश्वरले होइन, तपाईँ हाम्रो जीवनमा पनि त्यो विभिन्न प्रतीकद्वारा काम गरेको हुनसक्छ। अथवा यदि गरेको छैन भने पनि भोलिको दिनमा जब हामी परमेश्वरमा जिउँछौँ, परमेश्वरलाई हाम्रो केन्द्रमा राखेर हामी जिउँछौँ भने अवश्य पनि उहाँले चाहिँ विभिन्न प्रतीकहरूद्वारा हामीलाई चलाउनुहुन्छ।
है। त्यसैले हामीले बुझ्न के आवश्यक छ भने अहिले हामीले जुन सुन्दैछौँ यही कुराहरू बुझ्न आवश्यक छ कि परमेश्वरले हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ हैन, कस्तो कस्तो चिजहरूद्वारा काम गर्नुहुन्छ, अथवा उहाँले चाहिँ विभिन्न प्रतीकहरूद्वारा हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ र हामीलाई अगुवाई गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन जरुरी छ हैन। जस्तो अघि नै हामीले सुन्दै थियौँ पवित्र आत्माको छाप भनेर हैन। जस्तो जब हामी प्रभुलाई ग्रहण गर्दछौँ अनि पवित्र आत्माको छाप हाम्रो हृदयमा लगाइएको छ र त्यो छाप के हो त भन्ने कुरा नि त हैन। यदि छाप भन्ने बित्तिकै हामी के देख्छौँ भने त्यो विशेष गरी त्यो हुलाकी छाप भन्ने बुझ्छौँ नि त हामी हैन। त्यो चिठी पत्रमा पनि के हुने रहेछ भने त्यो स्ट्याम्प लगाउने, स्ट्याम्प होइन कि अर्को के लाहा छाप भन्छ नि, हो त्यस्तो लगाउने। त्यसले चाहिँ त्यो लगाएपछि अरूले खोल्न मिलेन क्या, जहाँ त्यो डेस्टिनेसनमा नपुगिन्जेलसम्म। त्यस्तै पवित्र आत्माको छाप पनि के हो, त्यो चाहिँ हामी स्वर्ग नपुगिन्जेलसम्म त्यो उद्धारको निम्ति चाहिँ हाम्रो के हो, बैनाको रूपमा त्यो चाहिँ छाप हो है। त्यसैले पवित्र आत्मालाई चाहिँ एउटा छापको रूपमा पनि हामी प्रयोग गरेको हामी देख्दछौँ र त्यो छाप चाहिँ कहिल्यै पनि मेटिँदैन हैन, कहिल्यै पनि मेटिँदैन। जस्तो हामी यसरी नै बुझ्न सक्छौँ हामीले त्यो छाप कसरी पायौँ भन्दा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ जब उहाँले पनि छापहरू पाउनु लिनुभयो क्या हैन। छाप भन्नाले डामहरू लिनुभयो हैन, एउटा कोर्राको डाम लिनुभयो हैन, कोर्राको छापै भनेर भनौँ, जो कहिल्यै मेटिँदैन। कोर्रा खाएको मानिसहरूको हजुरहरूले देख्नु भएको छ, मतलब यो पहिला मेरो एकजना साथी थियो, पोखरामा हुँदा सधैँ सँगै काम गर्ने क्या है। ऊ चाहिँ सिङ्गापुर गएको रहेछ र उसले कोर्रा खाएर रहेछ क्या, एकचोटि कोर्रा खाएर रहेछ। अनि त्यो कोर्राको डाम चाहिँ जिन्दगीभर कहिले पनि नमेटिने रहेछ क्या। अब उसले के गल्ती गरेछ, अब सायद त्यही कारणले फर्केको नि होला है। कोर्राको छाप यस्तो हुने रहेछ कि एकचोटि यहाँ ढाडमा हानेपछि त्यो जिन्दगीभर त्यही कहिल्यै पनि नमेटिने, बुढेसकाल नमरिन्जेलसम्म नमेटिने रहेछ क्या त्यस्तो छाप है। अनि पवित्र आत्माको छाप पनि त्यही हो भन्न खोजेको क्या। अनि होइन प्रभुले लिनुभएको छाप पनि होइन, कतिचोटि कोर्रा खानुभयो होइन, त्यो कोर्राको छाप पनि कहिल्यै नमेटिने। झन् प्रभु येशू ख्रीष्टले जुन कोर्राको छाप लिनुभयो त्यो त झन् डरलाग्दो हो नि त होइन, हामीलाई थाहा छ होइन। त्यसैले हामीले पवित्र आत्माको छाप पाउनको लागि उहाँले चाहिँ कोर्राको छाप लिनुभयो भन्न खोजेको क्या है। हामीले चाहिँ पवित्र आत्माको छाप हामीले पाउनको लागि उहाँले चाहिँ के लिनुभयो होइन, त्यो काँटीको छाप लिनुभयो होइन। त्यो अझ कतिले त यसो नि भन्ने गर्छन्, उहाँ प्रभु येशू ख्रीष्ट दोस्रो आगमन हुँदा, उहाँको दोस्रो आगमन हुँदा हामीले चाहिँ उहाँको हातमा दुलो देख्नेछौँ होइन, अनि खुट्टामा चाहिँ दुलो देख्नेछौँ, कोर्रामा हामी दुलो देख्नेछौँ, त्यसपछि हामीले थाहा गर्नेछौँ कि उहाँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर क्या। बुझ्नुभयो नि। हुन पनि उहाँ जब उहाँ पुनरुत्थान हुनुभयो होइन, चेलाहरू कहाँ आउनुभयो, अनि थोमा पछि, त्यो बेला थोमा थिएन, पछि चाहिँ थोमाले चाहिँ उहाँलाई म उहाँलाई नदेखेसम्म विश्वास गर्दिनँ भन्यो नि त होइन। त्यसपछि लगभग एक हप्तापछि थोमा आउँदा चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ होइन, उहाँले ल छाम, मेरो कोखा छाम भन्नुहुन्छ नि त होइन, हातहरू देखाउँछ अनि सबै देखाउँछ, अनि थोमाले के देख्छ होइन, अब त्यो के अरे दुलो परेको हात देख्छ, कोखामा छाम्छ होइन, उसले चाहिँ कोखा भालाले रोपेको जुन उसले देख्दछ, त्यसपछि मेरो प्रभु मेरो परमेश्वर भन्छ नि। त्यस्तै जस्तो प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको दोस्रो आगमन हुँदा पनि हामी यही कुराहरू होइन, त्यही छापहरूले गर्दा हामी चाहिँ उहाँलाई चिन्नेछौँ भन्ने कुरा होइन। त्यसैले उहाँले त्यो छापहरू लिनुभयो क्या प्रिय, हामीले चाहिँ पवित्र आत्माको छाप पाऊँ भनेर होइन। त्यसैले हामी चाहिँ जस पवित्र आत्मालाई चाहिँ हामी के देख्दछौँ, एउटा छापको रूपमा पनि देख्दछौँ होइन। छापले चाहिँ एउटा प्रमाणीकरण पनि गर्दछ होइन। ओके, समय हामीसँग धेरै छैन। अनि अर्को चाहिँ अन्तिममा है, अब अन्तिम भन्नाले अब म यसलाई सिद्ध्याइहाल्छु। हुन त कतिपय छापको विषयमा हामी हेर्छौँ भने एफिसीमा हामी त्यो प्रतिज्ञा देख्दछौँ, दोस्रो कोरिन्थीमा पनि हेर्दैछौँ भने हाम्रो छाप लगाउनु भएको छ भन्ने कुरा हामी देख्दछौँ, पवित्र आत्माको छाप होइन, बैनाको रूपमा। खैर जे होस्, अब तेलको रूपमा पनि हामी पवित्र आत्मालाई वर्णन गरिएको देख्दछौँ होइन।
जस्तो भजन सङ्ग्रह 45मा, यसकारण परमेश्वर तपाईँको परमेश्वरले तपाईँलाई आफ्ना साथीभाइहरूलाई भन्दा बढ्ता गरेर हर्षको तेलले तपाईँलाई अभिषेक गर्नुभएको छ, होइन? तेलले हामी पुरानो करारमा हेर्छौँ भने त तेलले चाहिँ अभिषेक गर्ने काम गर्दथ्यो नि त, होइन? तेललाई चाहिँ अभिषेक गर्नको लागि एउटा प्रयोग गरिन्थ्यो। तेलले चाहिँ पवित्र आत्माको चाहिँ के गर्दछ? प्रतीक हो एक किसिम है। त्यो चाहिँ हामी बुझ्दछौँ। हुन त हामी सबैलाई थाहा भएको कुरा हो, तर आज हामी यो कुराहरूबाट अझै हामी रिफ्रेस हुँदैछौँ, होइन? अनि तेलले चाहिँ चोख्याउने काम पनि गर्दछ। पुरानो करारमा चुनिएकाहरूलाई चाहिँ तेलले अभिषेक गरिन्थ्यो, होइन? अनि हामी प्रभु येशू ख्रीष्टले चाहिँ शिक्षा दिँदा पनि, होइन, जब पहिलोचोटि उहाँले चाहिँ यशैया 61बाट चाहिँ पढेर सुनाउनु भएको थियो, होइन? लुका 4 अध्यायमा हेर्छौँ भने, होइन, परमप्रभुको आत्मा म माथि छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ, उहाँले मलाई पठाउनु भएको छ भनेर हामी त्यहाँ देख्दछौँ है। त्यसैले आज तपाईँ हामी पनि महापवित्रबाट के भएका छौँ? अभिषेक भएका छौँ। जसरी ती राजाहरू, ती अगमवक्ताहरू तेलले अभिषेक गरेर उनीहरू चुनिएका हुन्थे, होइन, उनीहरू चुनिन्थे भने आज पनि हामीलाई त्यसरी नै पवित्र आत्माले चाहिँ के गर्नुभएको छ, होइन, अभिषेक गरेको छ। आज हामी पनि पवित्र आत्माको तेल रूपी पवित्र आत्माले हामीलाई अभिषेक गरेर हामी के भएका छौँ? उहाँको लागि छुट्टिएका छौँ, होइन? जस्तो पहिलो यूहन्ना 2मा हामी त्यो देख्दछौँ, हामी के हौँ? हाम्रो अभिषेक चाहिँ महापवित्रबाट भएको छ भनेर लेखेको छ नि त, होइन? हामी चाहिँ अभिषिक्त जन हौँ हामी पनि, है। हामी त्यो शब्दहरू ग्रिकमा हेर्छौँ भने लगभग उस्तै उस्तै शब्दहरू देख्छौँ। जसरी प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा अभिषेक हुनुभयो, त्यसरी नै हामीलाई पनि उहाँले परमेश्वरले चाहिँ अभिषेक गर्नुभएको छ, है। तेल जब राजाहरूलाई चाहिँ त्यसरी अभिषेक गर्ने गर्थ्यो, अगमवक्तालाई अभिषेक गर्ने गर्थ्यो, त्यसरी नै तपाईँ हामीलाई पनि चाहिँ पवित्र आत्माद्वारा चाहिँ परमेश्वरले के गर्नुभएको छ? अभिषेक गर्नुभएको छ, है। त्यसै अब म सिद्ध्याउने कोसिस गरेँ। तेलको बारेमा हामी धेरै चर्चा नगरौँ, चर्चा गर्ने विषयहरू त छ, तर अब हामी आजको वचनलाई चाहिँ अन्तिम रूप दिउँ, होइन? त्यसैले पवित्र आत्मा हाम्रो जीवनमा छ, पवित्र आत्मा तपाईँ हामीसँग छ, किनभने हामी परमेश्वरका जन हौँ र परमेश्वरले पवित्र आत्माले हाम्रो जीवनमा पानीको रूपमा काम गर्नुहुन्छ, हाम्रो जीवनमा आगोको रूपमा, होइन, हावाको रूपमा, वर्षा र झरीको रूपमा, शीतको रूपमा, ढुकुरको रूपमा काम गर्नुहुन्छ। पवित्र आत्माले एउटा आवाजको रूपमा काम गर्नुहुन्छ, होइन, छापको रूपमा काम गर्नुहुन्छ र परमेश्वरले हाम्रो जीवनमा एउटा तेलको रूपमा चाहिँ काम गर्नुहुन्छ र हाम्रो जीवनबाट अरू मानिसहरूको जीवनमा पनि त्यसरी नै विभिन्न प्रतीकहरूद्वारा काम गरेको उहाँ चाहनुहुन्छ, होइन? जस आज हामीले सुन्यौँ कि परमेश्वरको आत्माको प्रतीकहरू हामीले थाहा पायौँ र कसरी काम गर्दछ भन्ने कुरा नै हामी सुन्न पायौँ। परमेश्वरलाई धन्यवाद भएको। हजुरहरूले एकदम धैर्य गरेर सुनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। परमेश्वरले हजुरहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह। Thank you.